त्रिभुवन विश्वविद्यालयले खुला प्रतिस्पर्धाबाट 218 जना उपप्राध्यापक मागेको थियो। 1306 जनाले जाँच दिए, तर पास भए जम्मा 47 जना मात्र। यो त्रिवि सेवा आयोगले असार 9 गते निकालेको नतिजा हो। यस अगाडि पनि धेरै पटक त्रिवीले मागे अनुसार शिक्षक पाउन सकेको छैन। देशमा शैक्षिक बेरोजगारको सङ्ख्या विकराल छ। आफ्नो योग्यता अनुसार जागिर र तलब नपाएर उच्च शिक्षा हासिल गरेकाहरू पनि सानातिना काममा अल्झिरहेका छन्। तर विश्वविद्यालय पढाउने आकर्षक जागिरमा भने यो हालत छ। किन पाउन सकेन त्रिवीले मागे अनुसार शिक्षक? नमस्कार, म विनोद ढकाल। आजको नेपाल सो ब्रिफिङमा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। असार 9 गते प्रकाशित उपप्राध्यापकको लिखित परीक्षाको नतिजाबाट कुरा सुरु गरौँ। त्रिवीले 2077 साल फागुन 9 गते र 2078 साल असार 15 गते उपप्राध्यापकका लागि विज्ञापन खोलेको थियो। त्यसको परीक्षा भने 2081 मङ्सिरमा मात्र लियो। यी दुवै परीक्षाको नतिजा भने असार 9 गते सार्वजनिक भएको छ। असार 9 गते सार्वजनिक नतिजाले त हाम्रो उच्च शिक्षाको ऐना नै देखाइदियो। कानुन संकायमा 22 जना उपप्राध्यापक मागिएको थियो। 30 जनाले लिखित परीक्षा दिएका थिए, 1 जना पनि पास भएनन्। व्यवस्थापनमा 75 जना उपप्राध्यापक मागिएको थियो। 368 जनाले लिखित परीक्षा दिएका थिए, तर 5 जना मात्र पास भए। पास हुने पनि सबै खुलातर्फको सिटमा मात्रै हुन्। आरक्षणतर्फको महिला 11 जना, आदिवासी जनजाति 9 जना, मधेसी 8 जना, दलित 3 जना, अपाङ्ग 2 जना र पिछडिएको क्षेत्र 1 जनामा कसैले पनि नाम निकालेनन्। जनप्रशासनमा 8 जना उपप्राध्यापक मागिएको थियो। 21 जनाले लिखित परीक्षा दिएका थिए। अन्तर्वार्तामा 1 जना मात्रै छानिए। मानविकी तथा सामाजिक शास्त्रका 11 विषयमा 58 जना उपप्राध्यापक माग गरेकामा जम्मा 33 जना मात्रै अन्तर्वार्तामा छानिए। अङ्ग्रेजीमा 25 जना मागेकामा जम्मा 10 जना मात्र पास भए। अर्थशास्त्रमा 15 जना मागेकामा 14 जना मात्र पास भए। इतिहास र कम्प्युटर एप्लिकेसन विषयमा 2-2, खेल विज्ञान, हिन्दी र मैथिलीमा 1-1 जना मागिएको थियो। कसैले पनि लिखित परीक्षा पास गरेनन्। शिक्षा संकायमा 11 विषयमा 55 जना उपप्राध्यापक मागिएको थियो। 346 जनाले जाँच दिएका थिए, तर 8 जना मात्र पास भए। शिक्षाको आधार विषयमा 12 जना मागिएको थियो, कोही पनि पास भएनन्। सूचना प्रविधि शिक्षामा 5 जना, विज्ञान शिक्षा र अर्थशास्त्र शिक्षामा 4-4 जना, पाठ्यक्रम मूल्याङ्कनमा 3 जना उपप्राध्यापक मागिएको थियो, कोही पनि पास भएनन्। नेपाली शिक्षामा 8 जना मागेकामा 4 जना र गणित शिक्षामा 8 जना मागेकामा 2 जना, स्वास्थ्य शिक्षामा 5 जना मागेकामा 1 जना पास भएका छन्। त्यस्तै शैक्षिक योजनामा 4 जना मागेकामा 1 जना मात्र पास भएका छन्। त्रिभुवन विश्वविद्यालयमा यसअघिका विज्ञापनमा पनि माग अनुसार शिक्षक पास भएका छैनन्। 2082 जेठ 9 गते त्रिवीले भौतिकशास्त्र र रसायनशास्त्रको उपप्राध्यापकको लिखित परीक्षाको नतिजा निकालेको थियो, जसमा भौतिकशास्त्रमा 25 जना माग गर्दा 3 जना मात्र पास भए। रसायनशास्त्रमा 24 जना मागेकामा 9 जना मात्र पास भए। जेठ 7 गते निकालेको नतिजा हेर्दा तथ्याङ्कशास्त्रमा 15 जना मागिएको थियो, 2 जना मात्र पास भए। प्राणीशास्त्रमा 20 जना मागेकामा 7 जना मात्र पास भए। जेठ 6 गते निकालेको नतिजामा कम्प्युटर विज्ञानमा 20 जना मागेकामा 5 जना मात्र पास भए। गणितमा 20 जना मागेकामा 2 जना मात्र पास भएका थिए। त्रिभुवन विश्वविद्यालयमा विगतमा आंशिक प्राध्यापकलाई स्वतः करारमा नियुक्ति र करारलाई स्वतः स्थायी पनि गरिन्थ्यो। विगतमा सेवा आयोगको परीक्षा पनि पारदर्शी थिएन। पदाधिकारीकै मिलेमतोमा विद्यार्थीको नम्बर केरमेट र पास फेल गराएको भनेर अख्तियारमा समेत मुद्दा परेको थियो। केही प्राध्यापक र कर्मचारी दोषी ठहर पनि भएका थिए। 2072 सालमा संविधान जारी भएपछि भने त्रिवी जस्ता सरकारी स्वामित्वको संस्थाहरूमा कर्मचारी पदपूर्ति गर्दा लोकसेवा आयोगको सहभागिता अनिवार्य गरियो। त्रिवीका प्राध्यापकहरू लोकसेवा आयोगको प्रवेशपछि त्रिवी सेवा आयोगको परीक्षामा धेरै सुधार आएको बताउँछन्। आंशिक प्राध्यापक सङ्घर्ष समितिका अध्यक्ष गोकुल लिम्बू त्रिवीको पाठ्यक्रम अव्यवहारिक रहेकाले धेरै परीक्षार्थी फेल भएको बताउँछन्। त्रिवीले उपप्राध्यापकको परीक्षाका लागि 2077 सालमा लिखित परीक्षाको नयाँ पाठ्यक्रम लागू गरेको थियो, जसअनुसार उपप्राध्यापकले 100-100 पूर्णाङ्कको दुईवटा परीक्षा दिनुपर्छ। पहिलो पत्रको 100 नम्बर वस्तुगत प्रश्न हुन्छ, जसमा उत्तर बिगारेमा नम्बर घटाइन्छ। दोस्रो पत्रको 100 नम्बरमा विषयगत विज्ञता, अनुसन्धान तथा शिक्षण सिकाइका विषयमा विश्लेषणात्मक उत्तर लेख्नुपर्छ। उपप्राध्यापकको नतिजाले विश्वविद्यालयको पढाइ साह्रै कमजोर रहेको देखाउँछ, किनकि त्रिवीले खोलेको विज्ञापनमा दरखास्त दिनेहरू नेपालकै विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गरेकाहरू नै हुन्।
नयाँ परीक्षा प्रणाली भएकाले धेरै परीक्षार्थीलाई गाह्रो भएको हुन सक्ने त्रिवीकै कतिपय पुराना प्राध्यापकहरू बताउँछन्। लोकसेवा आयोग, शिक्षक सेवा आयोग जस्ता हरेक वर्ष ठूलो सङ्ख्यामा विज्ञापन खुल्ने विषयमा बजारमा पाठ्य सामग्री पनि प्रशस्त पाइन्छ। तर त्रिवी सेवा आयोगमा केही सयको सङ्ख्यामा मात्र खुल्छ र कहिले खुल्छ त्यो पनि टुङ्गो हुँदैन। त्यसैले बजारमा यसका पाठ्य सामग्री पाइँदैनन्। परीक्षार्थीहरूले पाठ्यक्रम हेरेर आफै पाठ्य सामग्री जुटाउनुपर्छ। यदि नियमित परीक्षा भइरहेमा परीक्षार्थीमा पनि अध्ययनको बानी विकास हुने र नतिजामा सुधार आउने देखिन्छ। त्रिवी सेवा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर घनश्याम भट्टराईका अनुसार अहिले नतिजा आएको विज्ञापन विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेको थियो। त्यसैले परीक्षा हुने कि नहुने अन्यल थियो। सर्वोच्चको आदेश ढिला गरी आएपछि अन्तिम समयमा मात्र परीक्षा भएको थियो। त्यसैले परीक्षार्थीले तयारी राम्रो नगरेको हुन सक्ने उनले बताए। अनि नयाँ पाठ्यक्रम अनुसार नेगेटिभ मार्किङको व्यवस्थाले पनि धेरै परीक्षार्थी फेल भएको हुन सक्ने उनले बताए। उनका अनुसार त्रिवीले परीक्षा पाठ्यक्रम परिमार्जन गर्दैछ। अब 100 नम्बरमा 40 नम्बर ल्याए पनि पास हुने व्यवस्था गर्ने उनले बताए। यसअघि 50 नम्बर ल्याउनु पर्ने व्यवस्था थियो। यसअघि उपप्राध्यापकको परीक्षाको पाठ्यक्रम पनि विशाल थियो। के पढ्ने भन्ने नै थिएन। 24-25वटा विषय पढेर जाँच दिन सक्ने कुरा भएन। त्यसैले धेरै फेल भएका हुन सक्छन्। अबको परीक्षामा त्यस्तो हुँदैन, अध्यक्ष भट्टराईले भने।